नमस्कार साथीहरू, आजको क्लासमा हामी क्लास 11 को म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गत इकोनोमिक्स सब्जेक्टको एकदमै इम्पोर्टेन्ट च्याप्टर 1 बाट एकदमै इम्पोर्टेन्ट वेल्थ डेफिनेसनको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। सो यो वेल्थ डेफिनेसन चाहिँ कसले दिएका हुन् त भनेर भन्दा अदाम स्मिथ भन्ने इकोनोमिस्टले दिएका हुन्। So this definition of economics is given by Scottish economist भनेर भनेको छ। So Smith is an Scottish, स्कटल्यान्डको economist हुने उनी चाहिँ होइन। र यो चाहिँ 1723 र 1719 चाहिँ उनको बर्थ डेट र डेट अफ डेथ हो। सो 1723मा जन्मेर 1790मा उनको के भएको थियो, डेथ भएको थियो। सो यो वेल्थ डेफिनेसन चाहिँ अदाम स्मिथले दिएको हो, जसलाई हामी स्कटल्यान्डको भएको हुनाले गर्दा स्कटिस इकोनोमिस्ट भन्छौँ र उनलाई चाहिँ हामीले फादर अफ इकोनोमिक्स भनेर भन्छौँ, किनभने उनले नै फर्स्ट टाइम के गरेको हुन्, इकोनोमिक थट अथवा इकोनोमिक्सको थटहरू डेभलप गरेका हुन्। त्योभन्दा अगाडि चाहिँ इकोनोमिक्सलाई पनि कुनै अर्को सब्जेक्टको पनि सब सब्जेक्टभित्र राखिन्थ्यो होइन, कुनै सब्जेक्टको पनि च्याप्टरभित्र इन्क्लुड गरिन्थ्यो भने अब इकोनोमिक्सलाई चाहिँ एउटा छुट्टै सब्जेक्ट बनाउनुपर्छ, एउटा छुट्टै स्टडी बुक बनाउनुपर्छ भनेर उनले नै के गरेका रहेछन्, इकोनोमिक्सलाई डेभलप गरेका रहेछन्। सो उनलाई के गरिन्छ भनेर भन्दाखेरि फादर अफ इकोनोमिक्स भनेर भनिन्छ। अर्को भनेको this definition is explain in, यो चाहिँ अब उनले कहाँनिर एक्सप्लेन गरेको रहेछन् त भनेर भन्दाखेरि 1776मा जुन उनले बुक पब्लिस गरे, जुन बुकलाई हामी An Inquiry into the Nature and Causes of Wealth of Nation भन्ने बुकमा चाहिँ उनले के गरेका रहेछन् त भनेर भन्दा यो वेल्थ डेफिनेसनलाई चाहिँ के गरेका रहेछन्, बढी एक्सप्लेन गरेका रहेछन्। त्यहीँबाट चाहिँ हामीले इकोनोमिक्सको थट स्टार्ट भयो, इकोनोमिक भन्ने सब्जेक्ट स्टार्ट भयो भनेर भन्न पनि सक्छौँ। अर्को भनेको एकर्डिङ टु हिम हो, अदाम स्मिथको अनुसार चाहिँ इकोनोमिक्स भनेको के हो त भनेर भन्दाखेरि it's an science of wealth होइन। यो चाहिँ के हो त भनेर भन्दा यसलाई नेपालीमा भन्दाखेरि धनको विज्ञान भनेर हामी बुझ्छौँ हो, धनको विज्ञान भनेर पनि बुझ्न पाइयो। धनको विज्ञान it's an science होइन, साइन्स अफ वेल्थ भनेको धन कसरी आर्जन गर्ने, मान्छे धनी कसरी हुने भन्ने कुरा चाहिँ के गरेका रहेछन् त भनेर भन्दा अदाम स्मिथले दिएका रहेछन्। तपाईँहरूलाई इक्जाममा क्वेसन आयो होइन, explain the wealth definition by Adam Smith भनेर आयो भनेदेखि यति मात्र लेखेर पुग्दैन होइन, तपाईँले यसको क्यारेक्टरिस्टिक्स र फिचर्स पनि लेख्नै पर्छ। र अर्को मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो डेफिनेसनलाई क्लासिकल डेफिनेसन पनि भन्छ। किन क्लासिकल भनेर भन्छ भनेदेखि 1776देखि 1819को पिरियडलाई हामी क्लासिकल इकोनोमिक पिरियड पनि भनेर भन्छौँ। त्यही भएर यसलाई हामीले क्लासिकल डेफिनेसन पनि भन्नु पाइन्छ है, क्लासिकल पिरियड भनेर भन्छ। त्यो इकोनोमिक डेभलपमेन्टको इकोनोमिकको डेभलपमेन्ट पिरियडलाई चाहिँ यो पिरियडलाई चाहिँ 1776देखि यो मोर देन 100 इयरको छ। यो मोर देन 100 इयरको पिरियडलाई हामी के भन्छौँ, क्लासिकल पिरियड भन्छौँ। त्यही क्लासिकल पिरियडमा चाहिँ डेभलप भएको फर्स्ट इकोनोमिक थट भएको हुनाले गर्दाखेरि यसलाई हामीले क्लासिकल डेफिनेसन अथवा क्लासिकल डेफिनेसन अफ इकोनोमिक्स पनि भन्न मिल्छ, भन्न पाउँछौँ, अथवा यसलाई वेल्थ डेफिनेसन पनि भन्न पाइयो। सो अब यसको हामी इक्जाममा तपाईँहरूलाई क्वेसन आयो भने यो यति मात्र लेखेर पुगेन कि यसको तपाईँहरूले के गर्नु पऱ्यो, एक्सप्लेन पनि गर्नु पऱ्यो फिचर्स र क्यारेक्टरिस्टिकहरू। अब फिचर्स र क्यारेक्टरिस्टिक्समा के के छ भनेर भन्दाखेरि economics is the study of wealth only रे भनेर भनेको छ। सो इकोनोमिक्सले चाहिँ के को मात्र स्टडी गर्छ भनेर भन्दाखेरि वेल्थ ओन्ली भनेर भनेको धनको होइन। सो सोसाइटीमा मान्छेले कसरी धन आर्जन गर्छ, यसले अरू कुराको स्टडी गर्दैन, किनभने मान्छे जब सोसाइटीमा जान्छ उसको इन्टायर लाइफ चाहिँ पैसा कसरी कमाउने होइन, त्यो पैसा कमायो भने आफ्नो डिजायरहरू सबै कुरा फुलफिल हुन्छ नि। त्यही भएर मान्छेले आफ्नो इन्टायर लाइफ केमा बिताउँछ भनेर भन्दाखेरि पैसा कसरी कमाउने भनेर सोध्छ। त्यही भएर यसले इकोनोमिक्सले चाहिँ खालि के को मात्र स्टडी गर्छ त भनेर भन्दा वेल्थ, पैसा कसरी आर्जन गर्ने, पैसाको बारेमा मात्र कुरा गर्ने, धनको बारेमा, पैसा भन्दा नि अझ धनको बारेमा भनेर भनौँ न, धनको बारेमा स्टडी गर्ने भए हुनाले गर्दाखेरि यसलाई हामीले स्टडी अफ वेल्थ ओन्ली पनि भन्न मिल्छ। So secondary place to the study of men, यसले चाहिँ मान्छेको बारेमा, मान्छेको अथवा मान्छेलाई चाहिँ उनले केमा राखेका छन्, दोस्रो दर्जामा राखेका छन्। सो प्राइमरी फर्स्ट इम्पोर्टेन्ट चाहिँ के हो त, उहाँले वेल्थ हो होइन, त्यसपछि मात्र के हो, मान्छे हो। पहिला धन हो, त्यसपछि मात्र के हो, मान्छे हो भनेर उनले कुरा गरेका छन्। त्यही भएर उनले मान्छेलाई चाहिँ सेकेन्डरी दोस्रो दर्जामा राखेका छन् भने फर्स्ट इम्पोर्टेन्स, फर्स्ट प्रायोरिटी चाहिँ केलाई दिएका छन् त भनेर भन्दा वेल्थलाई, धनलाई मात्र दिएका छन्।
अर्को भनेको स्टडी अफ इकोनोमिक म्यान भनेर भनेको छ। यो इकोनोमिक म्यान भनेर भनेको चाहिँ के हो त भन्दाखेरि इकोनोमिक म्यान भनेको चाहिँ त्यस्तो मान्छे हो जसले चाहिँ जति बेला पनि के गर्छ, धनको बारेमा मात्र सोध्छ होइन, धन कसरी कमाउने, पैसा कसरी कमाउने भनेर मात्र सोध्छ हो भनेदेखि त्यस्तो मान्छेको मात्र के गरेको छ, यसले स्टडी गरेको छ। उसले अरू होइन फाल्टु समय फाल्टु कुरामा के गर्दैन, सोच राख्दैन, ध्यान राख्दैन। भनेपछि उसले आफ्नो इन्टायर डेली लाइफ होइन अथवा दैनिकी चाहिँ के गरी सोध्छ भनेर भन्दा धन कसरी कमाउने, पैसा कसरी कमाउने भनेर सोध्छ भने त्यस्तो मान्छेलाई हामीले के भन्छौँ, इकोनोमिक म्यान भन्छौँ। सो त्यस्तो मान्छेको के गरेको छ, यसले स्टडी गरेको छ। अर्को भनेको स्टडी अफ मेटेरियल वेल्थ भनेर भनेको छ। सो मेटेरियल वेल्थ भनेको चाहिँ उनको अनुसार चाहिँ मेटेरियल वेल्थ भनेको चाहिँ खालि ट्यान्जिबल एसेट्स मात्र हुन्छ, जुन चाहिँ मेटेरियलिस्टिक हुन्छ होइन, जसलाई देख्न सुन्न सकिन्छ, लाइक हाउस, बिल्डिङ होइन, त्यो ट्यान्जिबल एसेट्सहरूलाई मात्र उनले चाहिँ के गरेका छन् त भन्दाखेरि स्टडी अफ ट्यान्जिबल एसेट्सलाई मात्र उनले वेल्थ मानेका छन्। अरू इन्ट्यान्जिबल एसेट्सहरू जस्तै जसलाई अदृश्य, जुन चाहिँ अदृश्य हुन्छ, जुनलाई देख्न छुन सकिँदैन, तिनीहरू चाहिँ वेल्थै होइन भनेर उनले डिफाइन गरेका छन्। So study of material wealth भन्नाले उनले खालि केलाई ट्यान्जिबल एसेट्सलाई मात्र फोकस गरेका छन्, अरू इन्ट्यान्जिबल एसेट्सहरूलाई उनले के गरेका छैनन्, देखाएका छैनन् र तिनीहरू चाहिँ एसेट्सै होइन अथवा तिनीहरू चाहिँ वेल्थै होइन, धनै होइन तिनीहरू भन्ने उनले त्यसरी डिफाइन गरेका छन्। अर्को भनेको उनले investigation of the cause of वेल्थको बारेमा स्टडी गरेका छन्। सो उनले चाहिँ यो धन कसरी आर्जन गर्न सकिन्छ, यो वेल्थ चाहिँ कहाँ कहाँबाट आउन सक्छ, वेल्थ जेनेरेट गर्ने सोर्सहरू के के हुन्छ भनेर त्यसलाई इन्भेस्टिगेसन गरेका छन् होइन। त्यसरी चाहिँ उनले इकोनोमिक्समा अनुसन्धान गरेका छन्। सो कज अफ वेल्थ, के कारणले धन आर्जन गर्न सकिन्छ त हामीले होइन, हाम्रो धन आर्जन गर्ने स्रोतहरू के के हुन् त अथवा धन आर्जन गर्ने स्रोतहरू के के हुन् भनेर त्यसरी उनले के गरेका छन्, इन्भेस्टिगेसन गरेका छन्, रिसर्च गरेका छन्। सो यसरी हामीले फिचर्स र क्यारेक्टरिस्टिकलाई बुझ्न सकिन्छ। सो अब हामी यसको क्रिटिसिजमको बारेमा कुरा गर्छौँ। सो क्रिटिसिजम भनेको चाहिँ के हो भनेर भन्दाखेरि जस्तै यसको फिचर्स क्यारेक्टरिस्टिकले यसलाई सपोर्ट गर्छ है, यो राम्रो छ भनेर यसलाई एक्सप्लेन गर्छ भने क्रिटिसिजमले चाहिँ यसलाई के गर्छ भनेर भन्दा यसको खुट्टा तान्ने काम गर्छ होइन, यसलाई नराम्रो छ होइन, यसको विकनेस पोइन्ट देखाइदिन्छ होइन, यसको विकनेस पोइन्ट देखाइदिन्छ भनेको यो कहाँ कहाँ नराम्रो छ त होइन, यसले चाहिँ खालि राम्रोको मात्र कुरा गर्छ, this is importance, this is good भनेर यसले एक्सप्लेन गर्छ भने क्रिटिसिजमले चाहिँ यसको लिमिटेसनहरू, यसको विकनेस पोइन्टहरू को बारेमा चर्चा गर्छ। सो यहाँ मैले चारवटा कुरा राखेको छु। एउटा भनेको too much importance to wealth भनेर भनेको छ। यसले चाहिँ यो एडम स्मिथको डिफिनेसनले चाहिँ के गरेको छ भनेर भन्दाखेरि एकदमै वेल्थलाई चाहिँ धेरैभन्दा धेरै इम्पोर्टेन्स दिएको छ होइन, खालि उसले के गरेको छन्, वेल्थको लागि वेल्थको मात्र के गरेको छन्, चर्चा गरेको छन् भनेर भनेको छ। उनले चाहिँ वेल्थलाई चाहिने भन्दा बढी इम्पोर्टेन्स दिएका छन्, एकदमै इम्पोर्टेन्स दिएका छन् भनेर भनेको छ होइन। हुन पनि हो, उनले खालि के गरेका छन्, वेल्थको मात्र कुरा गरेका छन्। सो इकोनोमीमा वेल्थ मात्र सबै कुरा होइन होइन। सो उनले चाहिँ वेल्थलाई चाहिने भन्दा बढी लास्टै नै के गरेका छन्, इम्पोर्टेन्स दिएका छन्, त्यो रियल लाइफमा हुँदैन। अर्को भनेको unrealistic concept of economic man भनेर भनेको छ। अघि हामीले इकोनोमिक म्यानको कुरा गरेका थियौँ नि होइन, स्टडी अफ इकोनोमिक म्यान भनेर भनेको छ। इकोनोमिक म्यान भनेको चाहिँ जसले जुन बेला पनि जतिखेर पनि एनी how पैसा कमाऊ भन्ने मान्छे हुन्छ, जसले चाहिँ पैसाको बारेमा मात्र दिन रात सोध्छ भनेर हामीले यहाँ अघि कुरा गरेका थियौँ भने अब यस्तो इकोनोमिक म्यान रियल वर्ल्डमा भेटिन्छ त, यो पोसिबल छ त भनेर भन्दाखेरि छैन होइन, किनभने मान्छेले पैसा मात्र सोच्दैन नि त होइन, मान्छेले त्यो सँगसँगै उस रेस्पेक्ट सोध्छ होला होइन, उसले लभ एन्ड केयरको बारेमा सोध्छ होला होइन। सो मान्छेलाई पैसाले मात्र पुग्दैन होइन, मान्छे रियलिस्टिक वर्ल्डमा इकोनोमिक म्यान भेटाउन गाह्रो छ अथवा मान्छेले पैसाको लागि मात्र पनि सोच्दैन भनेर भनेको। अर्को भनेको न्यारो मिनिङ अफ वेल्थ भनेर भनेको छ। अब यहाँ चाहिँ वेल्थको एकदमै न्यारो मिनिङ लगाएको छ अरे। न्यारो भनेको एकदम साँगुरो होइन। अघि नै हामीले यहाँ कुरा गरेको थियौँ नि स्टडी अफ मेटेरियल वेल्थ भनेर भनेको थियौँ। यो मेटेरियल वेल्थ भनेको चाहिँ ट्यान्जिबल एसेट्सहरू मात्र, जुन चाहिँ दृश्य हुन्छ, जसलाई देख्न सुन्न सकिन्छ, त्यसको मात्र स्टडी गरेको छ। अब हाम्रो वेल्थ त इन्ट्यान्जिबल पनि हुन्छ नि त होइन, जस्तै तपाईँले नेचरबाट फ्रीमा सनलाइट पाउनुहुन्छ, पानी पाउनुहुन्छ होइन, त्यो पनि अ काइन्ड अफ इनर्जी हो। अथवा तपाईँले सर्भिस प्रोभाइड गरेर सर्भिसको थ्रुबाट पनि हामीले वेल्थ जेनेरेट गर्न सक्छौँ। हो त्यो कुराहरू चाहिँ यसले मिसिङ गरिदिएको छ होइन, त्यो कुरा एडम स्मिथले इन्क्लुडै गरेको छैन। एडम स्मिथले चाहिँ जस्ट वेल्थ भनेको चाहिँ मेटेरियलिस्टिक हुनुपर्छ होइन, मेटेरियलिस्टिक हुनुपर्छ, ट्यान्जिबल हुनुपर्छ होइन, इन्ट्यान्जिबल र नन मेटेरियलिस्टिक कुराहरू उनले के गरेको छैन, इन्क्लुडै गरेको छैन। त्यही भएर यसलाई हामीले न्यारो मिनिङ अफ वेल्थ भनेर क्रिटिसिजम गर्न सक्छौँ। अर्को भनेको human beings welfare is missing होइन। अब यसमा इकोनोमिक्समा चाहिँ वेल्थको कुरा गरिरहँदाखेरि अब ह्युमन बिङको वेलफेयरहरू चाहिँ के छ, मिस छ होइन। मान्छेको जस्तै कस्ट अफ लिभिङहरू होइन, उसको सोसाइटीप्रतिको रेस्पोन्सिबिलिटीहरू, त्यस्तो कुराहरू के छ, मिसिङ छ होइन। सो यसरी हामीले के गर्न सक्छौँ, क्रिटिसिजम गर्न सक्छौँ कि भनेर उनले चाहिँ एडम स्मिथले को चाहिँ वेल्थ डेफिनेसनलाई यी पोइन्टहरूले के गर्न सक्छन्, क्रिटिसिजम गर्न सक्छन्। यो चाहिँ विकनेस भयो होइन। क्यारेक्टरिस्टिक र फिचर्स भनेको चाहिँ के भयो त, यसको इम्पोर्टेन्स, यसलाई सपोर्ट गर्ने भयो भने यसलाई तल झार्ने, गिराउने काम भयो।